हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. सन्चै छु, तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको मेरो भिडियो सुरु गर्दैछु। आज फेरि हामी काकासँग बाहिर खाना खाने सल्लाह भएको हुनाले काम छिटो छिटो सकेर जान लाग्दैछौँ। काका आइसक्नु भएको छ पर, अरू भाइहरू पनि आउँदैछ, खोइ को को जाने भन्ने कुरो अब अझै फिक्स भइसकेको छैन, अहिले एकछिनमा थाहा हुनेछ। के भन्छ हाम्रो भूपाल, के भयो अरे? हाम्रो भूपाल पनि अब जाने भइगयो, हामीलाई युनियन्सलाई छोडेर के गर्नु गाह्रो छ है। हाम्रो भूपाल आउँछ न आउनु त। त्यही भएको हुनाले साथीहरू खाना खान जानु लाग्दैछौँ। अब के खाने, कसो गर्ने, कहाँ जाने भन्ने कुरो चाहिँ अब पुरा भिडियो हेर्नु होला, थाहा पाइहाल्नुहुनेछ हेर्नु भएपछि। अनि सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। काकाले गाडी ल्याइसक्नु भएको अवस्था, केटाहरू आउँदैनन् अझै। काका चाहिँ यहाँ बसिसक्नु भएको छ। पबिना आउँदैछ, सुरेश, ठुलो सुरेश र सानो सुरेश। खै त सानो सुरेश, अर्को सुरेश पो आयो त यहाँ त, मास्टर पो आउँछ त। स्लो मोसनमा आउँदैछ अर्को भाइ यहाँनिर। काका यता हुनुहुन्छ, म यता छु, पबिना यता, यता सुरेश, सुरेश टू छ।
काकाले त हप्तै पछि लानु
अब हप्तै पछि होइन, हप्तामा दुईचोटि हो भाइ, हप्तामा दुईचोटि। हाम्रो चाहिँ यो तरिकाले जान्छ नि त। अनि अब बुढीको खाना त्यस्तै हो, त्यही भएर हामी चाहिँ बाहिर खाना अब डेली नै जानु पर्ला जस्तो छ होइन, बेलुका बेलुका चाहिँ। त्यही भएर हामी बाहिर अनि आउँदैन।
भनेपछि त 아무 데나
मोमो थियो, अल्छी मोमो सिपायो, स्याबु साबु मोमो त थियो।
샤브샤브 먹을냐? 샤브샤브?
के खाने अरे भाइ बहिनीहरू भन त? ओ भाइ कहाँ छौ, कता आए, के खाने तिमी भन त?
मासु चाहिँ
अनि सुरेश हुनुन् खोकिनु मुजोकन इसाए दे आउँदैन खेल्छन्। फुलसुल देखिनँ मैले कहाँ यहाँ के अरे धान रोपेको चाहिँ
목욕하고
होइन, बुढा मात्रै भएर हुन्छ, छोरी चाहिएको चाहिएन। यता हेर यहाँ
자주
कस्तो राम्रो
갔다 와서
일주일 कहाँ यहाँ त हो, के हो खै के कम्पनी लेखेको त? कहाँ हिँड्यो भाइ? बाटोमा
나
दामी दामी ठाउँ आउँदैछ होइन। अहिले त हाम्रो आजको डेस्टिनेसन चाहिँ यही हो साथीहरू। खै के लेखेको छ थाहा भएन। युहाङ ओरी, ओरी हाँसको मासु खाइने रहेछ आज। के हो यहाँ त, काठको आकृति घोडा जस्तो छ त। लाग्यो भन्छ ऊ मस्त छ, फोटो भिडियो गर्दैछ, कोही टिकटक बनाउँदैछ, कस्तो राम्रो रहेछ यो। हामी दामी माछा देखियो त। ए इचुक्रो रे। यतापट्टि हामी चाहिँ यो रहेछ रुम। जुत्ता नखोली पो गइएछ त, हट चढी पो हालियो त। हामी चाहिँ 4-5 जना भइयो है आज। खै हुन्छ नि त।
저기
이거 सिकायो हुन्जे हुन्जे सिकायो।
그거 혼자 그거 시켰어. 오리 훈제 한 마리가 5명이면 좀 부족할 거야.
양이 많아서 뭐 드시고 모자라면 반마리 추가시켜도 돼.
아니 저기요 장어 반판 먹어 그냥 먹고
양이 많아. 장어 30분 걸리는데 지금 빨리 얘기해야 되는데 구워서 나오느라고 30분 걸려.
그래요? 잡는 거요?
다 구워서 나오느라고 30분 걸려. 잡아서 구워서. 저는 이미 늦어서 안 돼.
आमामामा पुरै वरिपरि बनाइसक्यो त।
परे आएपछि
네팔 친구들 내가 여기 홍보해 주러 온 거야.
बाजेर कति आउँदा सकिन्छ त।
थोथोरी थोथोरी अरे यसको नाम थोथोरी।
도토리
यो सलाद भयो। यता सागपातहरू थुप्रै छ, सिलामको पातहरू, मुला, लसुन,
우리 회사 이거 저기 사장님 저기 소주 하나 맥주 하나 콜라 하나.
ए आएछ।
소주 어떤 걸로요?
소주가 오늘
सलादहरू, अचारहरू चाहिँ थुप्रै आइरहेछ।
대충 마냥 이렇게 또 대충
ल के आयो त, आयो पो त।
사장님 저기 소주 하나 맥주 하나 콜라 하나.
소주 어떤 걸로요?
आमामामामा ल
소주가 오늘
सामसामे
참이슬.
आजको हाम्रो खाना चाहिँ हुन्जे ओरी खोकी टन्नै आउँदो रहेछ।
잔은 몇 개야? 잔 몇 개? 세 개?
दामी आयो, दामी। ल
제가 빨리 먹어도 배고프다니까 제가
सल्लाहको पात जस्तो छ त यो त। सल्लाह यहाँ सल्लाह पनि छ त। के को सोनामु यो
सल्लाह हो।
솔 소나무
소나무
सोनामु
맥주 더 안 와.
네?
맥주
맥주
맥주 좋았잖아요.
더 안 와.
하나 더.
하나 더 달라고요?
하나 더
आना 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 먹고 싶어요 같아.
콜라 하나 주셔. 콜라
ल ओहो ल खतरा हो है, खतरा। एकचोटि चाख्नु त यो कालो।
यो
먹어봐.
यो खतरा।
이거 찍어줄 건데.
यसरी खाने हो।
गम के गम, गम के गम। भोकको बेलामा
ढिलो होला है, ढिलो होला है।
कहाँ ढिलो होला, छिटो खाऊ न यार। ल
सक्नु सक्दैन अहिले।
के के हाल्यौ तिमीले?
यो के भन्छ होला, अर्को लट्ठ हुन्छ।
ल
गजब गजब। ल
मिठो रहेछ।
सल्लाहको पातमा पो आउँदो रहेछ त।
उकालो बन्द भयो त।
हुन्जे ओरी खोकी
मासु।
술 다 먹어놨다니까.
मासु खाइसक्यो।
बाजेले सुल रक्सी बनाएको छ अरे।
잣 먹어도 되잖아.
यो सल्लाहको पात मात्रै पो बाँकी रह्यो त
त्यो अस्ति हामीले टिपेको थियौँ नि फल, त्यो फल टिपेर रक्सी हालेको छ कि बाजेले।
यसको।
अस्ति हामीले टिपेको थियौँ यसको फल।
언제까지
3년, 3년 기다리는.
3년? 3년.
पाल्ली मगाइदिए सामने काजी किनीहरू।
먹고 싶으면 3년 동안 기다려야 돼요.
3년까지
अनि भात पो भन्दैछ त।
소금만 드셔보시고 그러세요.
होइन।
밑간이 돼 있어요.
ओहो खाना चाहिँ खाइसक्यो।
हुँदैन बाजेले खासै।
अब लागेको हामी घुमघामको लागि फेरि।
हुँदैन।
हिँडियो खाएर उज्यालै छ त आज त।
खरायो
도망가지도 않네.
खै खरायो ए हे
भिडियो गरेको
토끼, 토끼.
थोकी ए
म त नदेखेको।
ल ल
यसले त लास्ट आउँछ भन्छ त बच्चा 3-3 महिनामै
समातौँ न, समातौँ न
ल जाऊँ, ल जाऊँ अब।
म तिम्रो
खाना खाएर लागि फेरि अर्को ठाउँतिर घुमघामको लागि।
भने चाहिँ तिमी पनि भ्याउँदैन, उसले कतिखेर गर्ने भनेर गर्दै खाऊ, त्यसो गरौँ।
कहाँ जाँदैछौँ भन्ने कुरो चाहिँ अब थाहा छैन।
आज यसले कति त्यही भएर त छुट्ने रहेछ त होइन, सबै आफू आफूमा डिपेन्डेन्ट भएपछि
जान चाहिँ जाँदैछौँ हामी। घाम डुबिसकेको अवस्था छ, जाँदैछौँ
छुट्ने कारण त्यही हो।
त्यही हो क्या। मैले
हामी, घुम्न जाँदैछौँ के डाँडा पारिपट्टि जाँदैछौँ हामी। अँध्यारो भइगयो, नत्र त रमाइलो हुने रहेछ आज। छोङखाम हान्ने त पैँयु टिपेर खाइयो, तितो हुँदो रहेछ। यहाँको पैँयु त गोलो गोलो हुँदो रहेछ, हाम्रोतिर चाहिँ अलिकति हल्का लामो हुन्छ।
काफल भन्दा यस्तो हुनु नि
ड्याम रहेछ।
यो ए अस्ति त कम त धेरै पानी यो त गरेछ त भाइ।
ओहो के
माथि पुल छ जस्तो लाग्यो त।
पुल? पुल चाहिँ होइन यो, अब ड्याम चाहिँ हो, पुल त छैन यहाँ।
हामी 4-5 जना आज खानासाना खाएर डुल्दैछौँ। आइसकेको म ड्याम
댐이 아니고 저수지.
छसुजी,
응, 조그마한 거. 댐은 이것도 원래 크지. 그냥 저수지인데 이거는 저수지를 왜 한 거냐면은 농사 질라고 물을 가둬놨다가 이제 요새 농사 짓게 물 빼서 이제 모 심꾸라는 거야.
छसुजी। ए फुकाउनु। ए यो चाहिँ पोखरी रहेछ।
그래서 이렇게 그랬다가 이제 또 이제 여름에
문은 어디부터 가져와요?
물?
एक गिरो
요 산속에서 이제 나오는 거 자연을 흘러 나오는 거 지금 여기서 못 내리게 막아버린 거지. 이 사람이 인위적으로 못 가게 막아버린 거야. 그래서 이제 못 심으려고 하면은 이렇게 열어서 이제 빼는 거지. 그러니까 사람이 인위적으로 막아갖고 빼고 닦고 하는 거야. 그래서 옛날에는 이 못 심으려면은 하늘에서 비가 와야지만 심었는데 이렇게 해놔갖고 저름에 내가 필요할 때 그냥 열어서 이렇게 심는 거야.
कुरो यसरी बुझियो हामीले हैन। यो चाहिँ पानी छेकेर राखेको रहेछ, पोखरी रहेछ।
옛날에는 하늘에서 비가 와야지만 심었거든. 이게 없어갖고.
우리 नेपाल에서도
यो पोखरीको पानी चाहिँ अब कहिले चाहिन्छ, केमा
जमिन्दै
그래.
चाहिन्छ त्यतिखेर चाहिँ खोल्ने रहेछ।
이걸 사람이 이렇게 댐을 매겨갖고 댐을 매겨서 전부 다
सरकारले उसलाई के अरे कृषि गर्नेहरूलाई, कृषि खेती
यसरी
관리를 거야. 그래서 이제
गर्नेहरूलाई चाहिँ ड्याम बनाएर पानी जम्मा
ड्याम
못 심을 때면은
गरिदिएको क्या।
जम्मा गरिदिएको रहेछ।
물을 열어서 물을 심고
अनि अब जम्मा गरिदिएपछि यस्तो रमाइलो राम्रो पनि देखियो।
पछि जसलाई पानी चाहिन्छ
त्यसपछि वरिपरि
여름 내내 가둬놨다가 또
त्यही त।
घुम्ने बाटो बनाएको, पुरै वरिपरि बत्ती पनि बलिरहेछ, वरिपरि नै बत्ती बल्दो रहेछ हौ परसम्म।
안 그러면 그냥 다 흘러나가면
कति 네
여기까지 물이 찬 건데 지금 밭에 논에 이제 한참 뭐 이렇게 막 심고 하기 때문에 물을 빼줘서 그런 거야.
यताबाट त हिँडेर गएको छ तपाईँ गाडीमा?
कहाँ हिँडेर गाडीमा हो त उहीसम्म
कहाँ पुग्नु? यहाँको पुलमा गएको?
त्यो तल उल्लो पुलमा चढेको छटक्क चिप्टाङमा हालेको थिएँ त मैले एकचोटि।
जुमफेङ यता चाहिँ जुमफेङ रहेछ नि।
यहाँ माथि पुलमा।
अँ
ल जाउँ, चढौँ माथि। ए यहाँ खै के हो, हामी अब एन्ट्री गरौँ न।
लास्टमा माथि पुग्यो। माथि
कहाँ हो यो त, के हो?
त्यो राजन पनि क्या हो राजन।
ओ यस्तो रहेछ। हामी चाहिँ खै कहाँ बसेर खाने हो? क्याफे युरी। खानासाना खाएर हामी फेरि क्याफेतिर छिरेको छौँ। अमेरिकानो आइस दुके, लेमन दुके।
아니, 됐어. 응. 아니, 이거 그거 받아. 아니.
ए ए ए ए जसले भयो भने तिर्दा हुन्छ।
नाचुने आजसु।
पैसा तिर्नमा होटबाजी छ। क्याफे कफीसप यस्तो खालको पनि रहेछ। यो पो त हाम्रो त ल अमेरिकानो आइस आयो, अनि आइसक्रिम पनि आयो, आइसक्रिम सबै आयो।
아이스크림 먹을 거야.
हामी पनि खान्छौँ नि हौ अलिकति।
사이다.
हस् त साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको लागि यति नै, फेरि अर्को भिडियो लिएर अर्कोचोटि आउनेछु। हस् त, नमस्ते, शुभरात्रि।